आज चाहिँ दिनभरि म के के गर्छु त, आउनुहोस् हामी पुरा भिडियो हेर्नेछौँ। हेलो, स्वागत छ आजको न्यू भिडियोमा। अनि आज चाहिँ म विशेष गरी बिहानै उठेको थिएँ अनि घर छानाछिनी गरेँ, त्यस पछाडि चिया सिया खायौँ, के के गऱ्यौँ। अनि म सधैँ चाहिँ भिडियो कम्ती कम्ती ल्याउँथेँ नि त, आजकल चाहिँ अब आज चाहिँ बिहानदेखि बेलुकासम्मकै भिडियो राख्नु पर्यो भनेर मैले भिडियोहरू बनाउनु थालेको क्या। अनि त्यो ड्युटीमा चाहिँ त्यो अनि त्यसमा अब बाख्रा पगा लगाउने त जोडिन्छै जोडिन्छ क्या। अनि बाख्रा साख्रा पगा लगाएँ। अनि त्यस पछाडि चाहिँ फलफुल किन्नुलाई म चाहिँ गएँ क्या, आज बिहान बिहानै फलफुल ल्याउने भनेर फलफुल पसलमा। अनि विशेष गरी मम्मीलाई खानु मन लाग्यो भन नि त, त्यही भएर ल्याइदिएको थिएँ। अनि त्यस पछाडि म आइपुग्दा त भाउजूले खाना बनाउनु थाल्नुभएछ। अनि सब्जीहरू केलायौँ सबैजना मिलेर। अनि मेरो चाहिँ लुगा पनि धुनुपर्ने थियो क्या, यो लुगा चाहिँ अस्तिदेखिको, अनि अस्ति नै धुनु पऱ्यो भन्दै थियो, फेरि भ्याएकै थिइनँ नि त। अनि त्यही भएर एकैचोटि धुनुलाई मैले सरफहरूले धुनु लगाएँ। अनि यो कलमा चाहिँ फेरि पानी नहाली कल पानी नै आउँदैन। अनि लुगा भिजाइराखेर यता माथि आएको त भाउजूले तरकारी पकाइसक्नु भएछ। अनि त्यस पछाडि मैले चाहिँ खाना खान थालेँ। अनि त्यस पछाडि मम्मीलाई चाहिँ म जिस्काउँदै थिएँ क्या, भिडियो गर्दै जिस्काइदिँदै थिएँ, मम्मी पनि जिस्किनु हुँदै थियो। त्यस पछाडि चाहिँ मेरो लुगा धुने कामै थियो, भिजाएको मात्रै थियो नि त अघि त। अनि त्यस पछाडि चाहिँ पखाल्नुको लागि लुगाहरू गरेँ। अनि त्यस पछाडि सुकाउनुलाई गएँ छतमा। घाम आज एकदमै गर्मी छ, घाम टन्टलापुर थियो नि त, अनि त्यही भएर सुकाएँ। अनि यो चाहिँ अघि ल्याएको फलफुल हो क्या, आँप पनि ल्याएको थिएँ नि त। अनि अहिले आँपको सिजन अलिक सकिँदै गयो नि त, हाम्रोतिर त आँप छँदै छैन। अनि यो किनेर ल्याएको आँप हो। अनि त्यही भएर सबैजनालाई मैले चाहिँ बाँड्दै, तर मिठो थियो क्या यो आँप, मैले पनि खाएँ। मैले चाहिँ कोयासहित खाएको थिएँ, यो कोयासहित खानु मलाई अझ मनपर्छ क्या। अनि आज चाहिँ फेरि ग्यास पनि आउने दिन थियो क्या, अनि फोन गरेर ग्यास आयो भनेको थियो। त्यही भएर लिनु गएको, यति धेरै भिड होइन, पालो पर्खिँदाको दास्ती भयो। त्यो पनि 180 जनाले नाम टिपाएको रहेछ, 70वटा चाहिँ ग्यास आएको छ भन। अनि त्यो पनि अब छानेर दिने अरे, तर हामीले चाहिँ ल्यायौँ ग्यास। अनि ल्याएर आउँदाखेरि चाहिँ चटपटे रेडी भइरहेको रहेछ क्या, ल्याइदिएको रहेछ रुसिताले। अनि खाएँ मैले चाहिँ गमगम। अनि त्यो सँगसँगै दाजुले चाहिँ सामानहरू पनि ल्याउनु भएको थियो क्या। अनि मैले यो भिडियो गरिरहेको थिएँ, अनि दाजु चाहिँ बोलिराख्नु भएको थियो क्या यो भिडियो।
अब त्यो धोएको हो, अरू त ठिकै छ। भर्खर बजार गएर आएको, नास्पति खानु भनेको त्यो भ्याइएन, अब खानुला। ल, बाई बाई।
यो भिडियो हेरेर कस्तो हाँस उठ्यो क्या। मैले चाहिँ खास यो चामलहरू धोएको यो खाना बसाएको लागि देखाउनुको लागि क्यामेरा राखेको थिएँ क्या, तर दाजु चाहिँ आएर मजाले बोलिदिइरहनु भएको रहेछ क्या हात धुँदै। अनि भरे मैले पनि हेरेको थिएँ, कस्तो हाँस हाँस उठ्यो। अनि त्यस पछाडि चाहिँ लसुनहरू केलाउनु थालेँ, बेलुकाको लागि हो है यो, कति छिटो भने जस्तो लाग्यो, अब सबै काटिन्छ नि त। दिउँसो त म एडिटिङ गर्दा के के गर्दा अनि बेलुका पनि भइसकेको थियो, खाना बसाउने समय भएको थियो। त्यही भएर मैले चाहिँ मार मसला तयार गर्नको लागि तयार पार्न थालेँ। अनि खाना चाहिँ भाउजूले बनाउनु भएको थियो क्या, मसलाहरू रेडी पारेर। रेडी पारेर म चाहिँ गएँ, स्कुटीभित्र हाल्नु पर्ने थियो, बाहिर थियो नि त, अनि स्कुटीभित्र लगाएँ। त्यस पछाडि चाहिँ यत्तिको अँध्यारो भइसकिसकेको थियो क्या, कुखुराहरू पनि छोपिसक्दाखेरि। अनि हामी चाहिँ सबैजना सङ्गति गर्छौँ नि त, आज छठमा सङ्गति गरेको छौँ, तर त्यहाँ बत्ती छैन क्या। अनि यता कोठाको मात्र अलिकति पस्छ नि त, त्यही भएर अलिक अँध्यारो अँध्यारो देखिरहेको छ। अनि सङ्गति सकियो, त्यस पछाडि हामीले खानासाना खायौँ। त्यसपछि चाहिँ म चाहिँ मुखहरू धुन थालेँ अब सुत्ने भनेर। स्किन केयरको नाममा मलाई एउटा मुख धुन बाहेक अरू केही पनि आउँदैन। अनि यस्तै छ स्किन केयर। र आजको भिडियो पनि यति नै छ, दिनभरिको गरेको कुराहरू। अनि यतिन्जेलसम्म हेरिदिनु भयो, thank you for watching.